तल छ गाउँ चाहिँ, त्यो चाहिँ पारेको त्यो चाहिँ गाउँ भयो होइन। यस्तो बाटोमा हिँड्नुपर्ने। यो त पुरै यो भिड हो है, यो चाहिँ पुरै भिड। तल त्यो हाइवे छ नि, त्यो चाहिँ हाम्रो कर्णाली राजमार्ग। हेर्नुहोस् भनेको थिएँ मैले तपाईँहरूलाई, यो भ्यू यता पाण्डव गुफाको धेरै उकालो हिँड्यो नि, मैले त भिडियो बनाउन पाइनँ किनकि त्यो त म घाँस काट्ने ठाउँमा पुगिसकेको छु होइन। सो हामीले घाँस काटिसक्यौँ, यत्रो घाँस झुस होइन, यसको झुस यस्तो चिल्ले रहेछ कि होइन, कुरै छुट्टिनु कि। फाइनली हामी घाँस काटेर यता पुगिसकेको छ होइन, बिहान आएको बाटोमा हिँड्दैछु। बाबा यति राम्रो छ कि हाम्रो सिंजा। नमस्ते डाक्टर सम्पूर्णमा स्वागत चाहन्छु हाम्रो आजको यस नयाँ भिडियोमा। सो नयाँ भिडियोमा तपाईँहरूलाई एकदम स्वागत छ होइन। आज अब कहाँ जान लाग्यो सोध्नु भयो होला, म चाहिँ हातमा आँसी लगेर म चाहिँ आज घाँस काट्न जाँदैछु होइन। डेन्जर बाटो छ, सायद तपाईँहरूले देखिसक्नु भयो होला, एकदम डेन्जर बाटो छ। यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ यार। सो म चाहिँ आज घाँस काट्न जान लागेको छु। अब जाउँ हामी यो पिरिमला पाखो त हिँड्छौँ अनि योभन्दा पर परको भ्यू चाहिँ बवाल छ होइन, भ्यू चाहिँ देखाउने छु। त्यही भएर हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला। पर चाहिँ पुरै त्यो भण्डारीपाडा पाण्डव गुफा छ नि त, ऊ त्यो ठाउँ देखिन्छ कि ऊ त डाँडा पुग्यो भने त्यो डाँडा माथि म क्रस भयो भने भण्डारीपाडा पुरै देखिन्छ कि। हो, सो यस्तो यस्तो बाटो छ हेर्नु न, डेन्जर छ कि भिड चाहिँ, यस्तो यस्तो भिड छ होइन, यस्तो यस्तो भिड छ होइन। तल छ गाउँ चाहिँ, त्यो चाहिँ पारेको त्यो चाहिँ गाउँ भयो होइन। बाटो त एकदम भिडै भिड छ, तर नि केही छैन। म एकछिनमा उता पुगेँ भने हाम्रो पाण्डव गुफा देखाउने छु। पाण्डव गुफा भन्ने सबैले पाँच भाइ पाण्डव बसेको गुफा हो क्या त्यो, हो त्यो ठाउँको दृश्य चाहिँ देखिन्छ। प्लस अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है, किनकि मैले धेरै हेर्छु होइन। हिजो मैले एनालाइटिक्स हेरेको थिएँ कि हाम्रो यो युट्युबको एनालाइटिक्स हेरेको थिएँ, हेर्नुमा हाम्रो 70% जनाले हाम्रो भिडियो हेर्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएकै छैन अहिलेसम्म। भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन। तल साइडतिर सब्सक्राइब लेख्यो होला, त्यो बटनमा दबाइदिनु न है। यो यस्तो बवाल छ, यस्तो बाटोमा हिँड्नुपर्ने। यो त पुरै यो भिड हो है, यो चाहिँ पुरै भिड। यो चाहिँ गाउँ सिजा खोला, यो यस्तो छ सिजा खोला होइन। सो यही हो, म यता छु, म हिँड्दैछु। बाटो एकदम डेन्जर छ, तर घाम नि आज ओभर घाम लागेको छ, सायद अनुहार खै कस्तो आएको छ होइन। त्यही हो, हजुरलाई कस्तो लाग्छ हाम्रो भिडियोहरू, राम्रो लाग्दैछ भने चाहिँ यसो सेयर गरिदिनु न होइन, के छ त अब सब्सक्राइब गरिदिनु होइन। त्यो सपोर्ट चाहिँ गर्नु। पछाडि ब्याकग्राउन्डमा देखिरहेको छ नि, यो चाहिँ हाम्रो पटुगलबाडा गाउँ हो। यो पुरै भिडमै भिड हिँड्नुपर्छ यार, यस्तोमा हिँड्नुपर्छ होइन। सो यार खस्यो भने त तल पुग्छ, सिधै तल, सिधै तल पुग्छ यार। हेर्नु त यस्तो छ कि सिजा खोला त एकदम बवाल छ होइन। यस्तो त उँभो पनि पाखो छ क्या, यो ऊ भिड हो क्या पुरै, यो भिड हो होइन। तपाईँले देखिराख्नु भएको होला, यहाँ चढ्दो देखिरहेको छ नि, तर यो चाहिँ एकदम भिड हो क्या, भिड जग्गा भन्छ नि यति त्यही हो। आज चाहिँ विशेष भनेको आज हामी घाँस काट्न जाँदैछौँ होइन। तल यार खुट्टा पनि मड्किन्छ यार, मैले क्यामेरामा हेरेर बोलेँ भने त खुट्टा मड्किने सम्भावना छ यार, केही छैन होइन। आजको हाम्रो विशेष भनेको चाहिँ यो आँसी लिएर हामी घाँस काट्न जाँदैछौँ। हाम्रो यता पुरै एउटा गडो छ क्या, ठुलो गडो छ, त्यहीँ घाँस काट्न जाने हो। हामी त चामे आरुहरू खानु पऱ्यो होइन, त्यही भएर आएको। यस्तै छ होइन, हिँड्नुपर्छ यार यसमा। यस्तो यस्तो छ होइन, यस्तो छ क्या, पुरै भिडै भिड हो क्या यो। अनि हाम्रो तल त्यो हाइवे छ नि, त्यो चाहिँ हाम्रो कर्णाली राजमार्ग। हेर्नुहोस्, यो चाहिँ हाम्रो कर्णाली राजमार्ग हो, यस्तो छ क्या। सो म चाहिँ यता यता हिँड्दैछु, पसिना चाहिँ आइसक्यो यार, चिलाउँछ यार। शनिबार नुहाएको थिएँ, तर पनि यस्तो चिलाइरहेको छ कि यो घाँसको के के हुन्छ नि त्यो पहेँलो चिलाउने रहेछ कि। उता झन् किरा लाग्छ यार, त्यो किराले घाँस खाएको हुन्छ, बेलुका त रात यता त फुवा उठ्या हुन्छ घाँस काटेर आउँदाखेरि। र नि जानु छ हामी घाँस काट्न। यस्तै हो आज होइन। अब यताबाटि झन् यताको भ्यू देखिने बेला भइसक्यो, बवाल भ्यू छ, एकछिन ठुकेर हेर्नु है। हाम्रो यो बवाल भ्यू देखाउँछु तपाईँलाई म। ल हेर्नुहोस्, ए पाण्डव गुफा देखिहाल्यो नि, हामी यो बाटोमा हिँड्दैछौँ, यस्तो बाटोमा हिँड्दैछौँ हामी। एकदम सानो भइरहेछ, यस्तो पाएर त यार छिट्टै मरिन्छ होला।
पसिना हेर्नु न, यस्तो पसिना आइसक्यो होइन। फाइनली यता पुग्यौँ, यता पुगेको छौँ। अनि टाढा छ क्या हामी जानुपर्ने, यता छौँ होइन, यता छौँ। हेर्नुहोस् हात गल्दिरह भने यार, हात गल् ऊ त्यहाँ पुग्यो भने यस्तो बवाल भ्यू छ नि, त्यता बवाल भ्यू छ क्या, त्यता बवाल भ्यू छ होइन, यस्तो बवाल भ्यू छ। अनि यता माथि उता पुग्नुपर्छ एकछिन। म चाहिँ यो फाइनली बक्या चौर भन्ने ठाउँमा पुग्न लागिसकेको छु। ओभर स्यापै भइरहेको छ गाइस यार, यस्तो स्यापै भइरहेको छ कि कुनै छोडेन कि, यति हिँड्यो नि। घरबाट निस्केको लगभग घन्टा पुग्यो नि गोडचोरबाट। सो यार धेरै हिँड्यो, पसिनाले यार पानी पानी भइरहेछ। ए यो यताको भ्यू भनेको थिएँ मैले तपाईँहरूलाई, यो भ्यू यता पाण्डुगुफाको पुरै गाउँघर देखिन्छ कि। यो बक्या चौर हेर्नुहोस्, यो बक्या चौर हो होइन। गाई साई यता चराउँछ नि, म जाने भने त माथि त्यो रुख देखिरहेको छ नि, आमा गाई गोरु यता चराउँछन्, म जाने भने माथि। फाइनली म घाँस काट्ने ठाउँमा पुगिसकेको छु होइन। घाँस काट्ने त ऊ त्यता हो घाँस काट्ने होइन, त्यो रुख देखिरहेको नि त्यता यो घाँस काट्ने। म यता बसेको छु यहाँ, धेरै उकालो हिँड्यो नि, मैले त भिडियो बनाउन पाइनँ किनकि त्यता उकालो थियो, बोल्नै सकिनँ कि, त्यही भएर भिडियो बनाउन पाइनँ। अब म एकैछिन घाँस काट्ने ठाउँमा गएर हजुरलाई भेट्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म घाँस काट्ने ठाउँमा पुगिसकेको छु होइन। अब यता यत्रो छ, घाँस काट्ने हो, पुरै काट्ने हो, त्यसो घर जानुपर्ने छ। सो यार भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ यहाँ घाँस काट्दैछु होइन,
यहाँ देखेन न।
जानै होइन। सो हामीले घाँस काटिसक्यौँ, यत्रो घाँस होइन। यो घाँस काट्नु चाहिँ धेरै लास्ट थाक लाग्छ आएर, ओभर घाँस काटेँ नि मैले अल्ल आएर। हामी कहीँ सर घाँस काट्दैछु होइन हामी, पुरै ठुलै मेलो छ यार, बेलुकासम्म काट्नु छ।
त्यसै गरी हाम्रा गिभवे विनरहरू बर्दियाली केटो कृष्ण, त्यसपछि नन्दबहादुर भण्डारी।
घाँसमा यार पुरै यो किरा भन्ने रहेछ कि, यो किरा यार यस्तो चिल्लो रहेछ कि यसको झुस होइन, यसको झुस यस्तो चिल्लो रहेछ कि होइन, कुरै छुट्टिनु कि यो घाँसमा पुरै भेटिने रहेछ यो किरा यार, यो किरा भेटिने रहेछ।
यसको किरा यो पुरै यो घाँसमा हुन्छ कि घाँस खान आएको रहेछ। पुरै यहाँ चिलाउँछ बेलुका, यत्रो यत्रो ओखरा उठ्छ, यत्रो यत्रो ओखरा उठ्छ यार, टेन्सन हुन्छ बेलुका त। सो घाँस काट्दै, घाँस काट्ने क्रम चाहिँ जारी नै छ है, हामी घाँस काट्दैछौँ।
त्यो तलको मेलो काटेर अब हामी यो मेलामा काट्न आइसकेका छौँ। अब चाहिँ घाँस काट्ने होइन, एकदम यो मेला काट्नु पर्नेछ। अब त्यही हो, अब यतापट्टि घाँस काटेर अनि त्यसपछि अप्परको मेलो माथिको मेलो काट्नु छ। घाँस काट्ने काम चाहिँ जारी छ एकदम। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो यति राम्रो लाग्छ भने हाम्रो भिडियो लाइक ठोक्नुहोस् है, लाइक ठोकिहाल्नुहोस्। सो त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यत्रो पुरै सक्नु छ अरे, पुरै सकेर त्यसपछि फेरि त्यो माथि यो बान्नो छ नि, बान्नो त्यही माथिको काटेर अनि त्यसपछि फेरि जाने यो घर। सर यो बाटो उता तल त्यो यो गाउँ भण्डारबाट होइन, योभन्दा पुरै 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 जानुपर्छ कि।
त्यही हो होइन, घाँस अब त्यो त काटिसक्यौँ, आधा घन्टा जति काट्न सकिन्छ। ठ्याक्क 4 बजिसक्यो है, 4 बजिसक्यो। सो त्यही हो, नास्ता त केही खाएको छैन, भोक लागिसक्यो ओभरै होइन, घर गएर खाने हो नि एक कुरै। भिडियोलाई अन्य समय साथ दिनु होला है त।
अर्को विनर हुनुहुन्छ रोकाई युवान, त्यसै गरी अर्को हुनुहुन्छ केबी सेन्टर, त्यसरी अर्को हुनुहुन्छ सुरक्षा,
घाँस त काटिसक्यो फाइनली। अब घर जानुपर्छ। मैले कति काटेर देखाउँछु होइन, सर देखाउँछु, हेर्नु न है, सर हेर्नु है, सर पारेर हेर्नु होला है त।
अनि हाम्रो अर्को विनर हुनुहुन्छ दिपक पछाइ, त्यसै गरी महेश थापा, त्यसै गरी जगदीश पछाइ,
हो फाइनली हामी घाँस काटेर यता पुगिसकेका छौँ होइन, बिहान आएको बाटोमा हिँड्दैछु। सो भिडियो एकदम बवाल भएको छ, हेर्नु होला। सो भिडियो त बवाल भन्दा नि यताको भ्यूहरू एकदम बवाल डेन्जर छ कि। सो त्यही भएर नि भिडियो एकछिन हेर्नु होला, प्लस हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू हेर्नुहोस् यताको भ्यू चाहिँ।
अनि हाम्रो अर्को हुनुहुन्छ उब्जो पछाइ, त्यसरी अर्को हुनुहुन्छ तिलक बेसी, त्यसरी अर्को हुनुहुन्छ बुढा छेत्री,
ल हेर्नुहोस् यो यस्तो छ कि बवाल यार, पुरै बवाल छ। म चाहिँ घर जान लागेको फाइनली। सो यस्तै छ नि यताको भ्यू, उताको पनि देखाउँछु। सो बाटो चाहिँ यस्तै हो होइन, बाटो चाहिँ यही हो। अनि भ्यू हेर्नु न, भ्यू एकदम हाम्रो सिजा खोला हो नि त। आमा आमा भन्छ नि सिजा खोला हो कि, वाउ बाबा यति राम्रो छ कि हाम्रो सिन्जा, तपाईँ देख्न सक्नुहुन्छ हेर्नुहोस्।
त्यसरी अर्को हुनुहुन्छ विपिन छेत्री, अर्को हुनुहुन्छ विमल साई, त्यसरी अर्को हुनुहुन्छ ब्रेन पावर, त्यसरी अर्को हुनुहुन्छ लास्टमा खगेन्द्र बलकर। सो सबैजनालाई thank you so much भन्न चाहन्छु र त्यो विनरमा कोही नपर्नु भएकोले माइन्ड नगर्नु होला है। सो अर्को भिडियो वेट गर्नुहोस्। 15जनालाई हामीले विनर निकालेको छौँ, हामीलाई 48 घन्टाभित्र सम्पर्क गर्नुहोला है त। हाम्रो गिभर विनरहरूलाई यो भिडियोलाई सेयर गरिदिनु होला, thank you भन्न चाहन्छु र अर्को भिडियोसम्म आउँदा वेट गर्नुहोस्। हुन्छ त यो भिडियोमा छुट्टिन्छु। Bye bye everyone. Please subscribe गर्नुभएको छैन हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला।